अग्राधिकार हुनुपर्छ भनेर हामीले अडान लियौँ। म मस्यौदा समितिको पनि मेम्बर हुँ। तर त्यहाँ जबरजस्ती खस आर्यहरूलाई, शब्द तितो होला तर यथार्थ हो, घुसाउने तरिकाले स्थानीय समुदाय घुसाइएको हो। र आज त्यही स्थानीय समुदाय नै हाम्रो आदिवासीहरूको लागि चाहिँ काल बनेर आएको अवस्थामा छ। र एकातिर यो विषय छ भने पेचिलो, अर्कोतिर नेपाल सरकारले चाहिँ आइएलओ 169मा सन्धि महासन्धिमा हस्तान्तर गरिसकेको विषय अब नेपाल सरकारले जति पनि ऐन कानुनहरू ल्याउँदाखेरि अन्तर्राष्ट्रिय जगतका ऐन कानुनहरू टेकेर ल्याउने कि नल्याउने, ल्याउने हो भने त्यो अनुसारमा अगाडि बढ्नु पर्यो। यदि होइन भने नेपाल सरकारले चाहिँ हामी आदिवासी जनजातिहरू आइएलओ 169मा चाहिँ हामी सहभागी गराउने छैनौँ भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतलाई सूचना जानकारी दिनु पर्यो एउटा। र अर्को तेस्रो विषय मेरो के हो भन्दाखेरि यो वन मन्त्रालयले चाहिँ र आदिवासी जनजाति प्रतिष्ठानसँग निरन्तर यसको छलफल संवाद जारी रहनु पर्यो र आदिवासी जनजाति प्रतिष्ठान सँगसँगै आदिवासी जनजाति आयोग, थारू आयोग लगायत जति पनि आदिवासी जनजाति सँग सरोकार राख्ने आदिवासी जनजाति के भन्छ महासङ्घ र थारू कल्याणकारी लगायत 59वटा सङ्घ संस्थाहरू जुन हुनुहुन्छ, उहाँहरू आदिवासी जनजाति प्रतिष्ठानको आयोजनामा एउटा समिति बनाएर।